जय मंगोल सम्पूर्णमा म मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको पूर्व अध्यक्ष सन्तोष कुमार तामाङ बोल्दैछु। अहिले तपाईले लाइभ हेरिराख्नु भएको छ। अहिले हामी मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाले आयोजना गरेको गाउँ गाउँ जाउँ मुलबासी मंगोल जगाउँ अभियान लिएर हामी यही धादिङ जिल्ला गङ्गा जमुना गाउँपालिकामा हामी यो चिमचोकमा हामी आइसकेका छौँ। हाम्रो नेतागणहरू अगाडि बढिराख्नु भएको छ। तपाईले देख्न सक्नुहुन्छ। अहिले हामी च्योम्च्यो गाउँ तपाईले पहिला च्योम्च्यो नम्सा भनेर भनिन्थ्यो भने अहिले चिमचोक भनेर बाहुन छेत्रीले चाहिँ नाम बिगारेको छ। यतापट्टि गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 को पनि त्यो लाचेत भन्ने ठाउँ रहेछ। लाचेत भन्ने ठाउँलाई पनि फेरि पोखरा भनेर नाम बिगारेको रहेछ। वास्तवमा लाचेत भनेको चाहिँ खासै हाम्रो नाम हो र यो ठाउँ चिमचोक गाउँ बस्ती तपाईले देखिराख्नु भएको छ। हामी अगाडि बढ्दैछौँ। तपाईहरूले यो भिडियो हेरिसकेपछि यति तपाईहरूले भन्न चाहनुहुन्छ भने अब मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ भनेर तपाईले सुनाइदिनु होला, बुझाइदिनु होला। हामी मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभा हार्दिक अनुरोध गर्दछौँ तपाईहरूलाई। हजुर, हामी चौथो दिन हो आज। हाम्रो अगाडि चाहिँ हिँडिराख्नु भएको छ मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका कोषाध्यक्ष वीरबहादुर लामा गुरु भने दोस्रोमा चाहिँ हामी यो रुबी भ्याली गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रमुख भूमिका निभाइराख्नुभएका टसी लामाज्यू हुनुहुन्छ। त्यसै गरी तेस्रोमा चाहिँ हाम्रो धादिङ जिल्ला सभाका सचिव मानबहादुर गुरुङज्यू हुनुहुन्छ भने यहाँ चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका अध्यक्ष हाम्रो धर्मराज सेन्देनज्यू हुनुहुन्छ। हाम्रो नेतागणहरू इमान्दारपूर्वक तपाईँहरू हामीलाई चाहिँ लाइभ हेरिराख्नु भएको छ। बादल तामाङले हामीलाई जय मंगोल भनेर भन्नुभएको छ। बादल तामाङज्यू तपाईँलाई पनि हाम्रो मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट तपाईँलाई पनि जय मंगोल भन्न चाहन्छौँ। त्यसै गरी फेरि बादल तामाङले चुनाव लोकतन्त्रको मुटु हो, धड्कन हो भनेर भन्नुभएको छ। हो, यो एकदम हाम्रो
धाराबाट बसिरहनु है, धाराबाट तल पऱ्यो।
यो कुरा चाहिँ एकदमै चुनाव लोकतन्त्र हाम्रो मुटु हो, धड्कन हो भनेर हाम्रो बादल तामाङज्यूले बताउनु भएको छ। तपाईँलाई यो म्यासेजको लागि, यो स्ट्याटसको लागि, यो कमेन्टको लागि म धेरै धेरै धन्यवाद तपाईँलाई दिन चाहन्छु। र लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनेर हामीले भनेका छौँ। यो लाइभ भिडियो गरिरहँदाखेरि चारैजना सँगै हिँड्नुपर्छ भन्ने कुरा तपाईँले अब नेक्स्ट टाइम चाहिँ नभुल्नु होला है, किनभने हामीलाई चाहिँ संसारले हेरिराख्नु भएको छ। त्यसै गरी म अर्को कमेन्टतर्फ म जान चाहन्छु। ल,
अनि के अरे मैले जो वा मैले लुदी खल्दी वा अनि के अरे न्याङ अनि वडा अध्यक्ष जमुना नेता हिँड्नु प्रभाव पनि प्रचार लाउरी होला।
हाम्रो मानबहादुर गुरुङ सचिवजीले भन्दै हुनुहुन्छ अब हामी बाहुन छेत्रीको पछाडि लाग्नु हुँदैन अथवा बाहुन छेत्रीको पार्टीमा हामी लाग्नु हुँदैन। किन भन्दाखेरि बाहुन छेत्रीले यो देश बनाउनको लागि आएको होइन, यो देश बिगार्नको लागि, यो देशलाई बचाउनको लागि होइन, यो देशलाई बचाउनको लागि आएको होइन, बेच्नको लागि आएको भन्ने कुरा थाहा पाएँ। ल सर, वेट वेट वेट, दुईजना सँगसँगै हिँड्नु पर्यो दाइ।
ल हुन्छ दाइ, ल हुन्छ। हाम्रो बादल तामाङले हामीलाई जय मंगोल भनेर भन्नुभएको छ। अनि त्यसपछि उहाँले लोकतन्त्र हाम्रो प्राण हो भनेर पनि भन्नुभएको छ। लोकतन्त्र हाम्रो तपाईँको धड्कन हो भनेर पनि भन्नुभएको छ बादल तामाङज्यूले है। अनि हामीले पनि उहाँलाई चाहिँ जय मङ्गोलको सेल्युट हामीले यो लाइभ कार्यक्रमबाट हामीले उहाँलाई पनि टक्रायौँ। हामी अहिले सिङचोक गाउँमा आइपुगेका छौँ। चोम्चे, हामी तामाङ भाषाबाट चोम्चो नाम्सो भनेर भनिन्छ, तर सकेसम्म अब हामीले चोम्चो नाम्सा भनेर नामाकरण गर्नुपर्छ। यो बाहुन छेत्रीले हाम्रो नाम राख्ने, खोलाको नाम राख्ने, हिमालको नाम राख्ने, हाम्रो छोराछोरीको नाम राख्ने, डाँडा काँडाको नाम राख्ने अधिकार छैन। किन भन्दाखेरि बाहुन छेत्रीहरू नेपालको जल जमिनसँग सम्बन्धित मान्छे होइन, डाँडा काँडा, खोला नाला, पहाड पर्वतसँग सम्बन्धित मान्छे होइन। त्यस कारणले गर्दा हिन्दू आर्य बाहुन छेत्रीसँग यो खोला नाला, डाँडा काँडा, हिमाल पहाडको नाम राख्ने, नामाकरण गर्ने अधिकार बाहुन छेत्रीसँग छैन। यो कुरा तपाईँ हामी सम्पूर्णले बुझ्नुपर्नेछ। र सगरमाथालाई हाम्रो मङ्गोल भाषाबाट चोमोलोङमा भनेर भन्थ्यो, तर सगरमाथा भनेर राखिदियो र गणेश हिमाल भनेर राखेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ लाप्साङ गर्भो भनेर भनिन्थ्यो। सबै नाम चाहिँ बिगारिसकेको छ।
पार्टी प्रचार हुन्छ होला। तर नि एकदम न न तर नग भने प्रचार छ आज भोट दिनु नि नग भाले भाले चिन्ह म वा होइन बा चिन्ह चाहिँ अब टोङ्गोरी दिरी वरेती यो रहने नग भने नग भने धर्मशाला म चाहिँ
那个把两个那个大卫
तामाङ पार्टी तामाङ पार्टी, गुरुङ पार्टी, मगर पार्टी, सबैजना पार्टी, भन पार्टी होइन। मैले त यसो यो जमाना तल गेवा तर म चाहिँ जुन जमिन जमिनको नेता जमिन यो धर्म तल पाउनु छ
ल ल जाउँ सर, आमालाई तपाईँले बधाई दिनुभयो, धेरै धेरै धन्यवाद।
अब यो क्या
ल सर।
यो नि ल
हो, अनि उहाँहरूलाई त बिचरा जसले नै घुमाउन सक्छ नि त, त्यस कारणले गर्दा भर्खरै मानबहादुर गुरुङजीले चाहिँ आँखा देख्न नसक्ने हाम्रो एकजना आमालाई चाहिँ अब आउने चुनावमा चाहिँ कुखुराको भालेमा भोट हाल्नु भनेर आफ्नै मातृभाषा तामाङ भाषाबाट बताइसक्नुभयो। यताबाट जाउँ दाइ, यताबाट जाउँ। अनि गुरुङ हेरो भन्नेले पनि जय मङ्गोल भनेर भन्नु छ, तपाईँलाई पनि जय मङ्गोल छ।
पार्टी
पहाडमा हुर्केको लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न। के नै भन्नु, अब हाम्रो मङ्गोलले खेल्ने तास जुवा त हो, अब चाहिँ
होइन,
ए हुन्छ हुन्छ।
हजुर भाइ।
हिजो तपाईले देख्न सक्नुहुन्छ, हिजो सन् 1495 भन्दा अगाडि हाम्रो यही बाजे हुनुहुन्छ। हिजो हामी मूलवासीका सन्तानहरू, हुकुमवासीका सन्तानहरू सुकुम्बासी बनाइसकेको छ। बाहुन छेत्रीले हाम्रो जल जमिन जङ्गल सबै लुटिसक्यो। अहिले हेर्नुहोस्, उहाँ चाहिँ मकै छराएर बस्नु भएको छ। हेर्नुहोस्, यदि तपाईँ हामीले समयमा राजनीति बुझ्न सकेनौँ भने, आफ्नो उत्पत्ति थलोलाई चिन्न सकेनौँ भने, राजनीतिक अधिकार के हो, राजनीतिक शक्ति के हो भन्ने कुरा बुझ्न सकेन भने, हाम्रो बुवा बाजे जुन स्थितिमा हुनुहुन्छ, भोलि हाम्रो भावी आउने सन्तान पनि यही स्थितिमा पुग्छ। त्यस कारणले गर्दा तपाईँ हामी सबैले बुझ्नुपर्छ, हाम्रो बुवाहरूको मनमा, मेमेहरूको मनमा अब आउने लाला बाह्रको भविष्य के हुँदैछ भोलि 30 वर्षपछि, 20 वर्षपछि, यो कुराहरू बुझ्न एकदमै जरुरी छ।
मेमे आराम न अनि च्याप झिङ्ग्यो ए एतु तेरे अनि माओवादी एमाले काङ्ग्रेस मङ्गल थामारे
मुस्कान फ्युक्पा मङ्गोलले पनि हामीलाई जय मङ्गोल भनेर भन्नुभएको छ।
बुझु जमुन तार भन्ने कसले दिउला मिमु वा मै तमाङ जले दिउला
मुस्कान फ्युक्पा मङ्गोल, तपाईँलाई पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाबाट तपाईँलाई पनि हामी जय मङ्गोलको सेलु टक्राउन चाहन्छौँ।
मन्जु जले दिउला नि त्यो देशमा त्यो देशमा अधिकार आरेमा तर अधिकार फिर्ता किमै लागि त्यो मङ्गोल पार्टी चाहिँ झर्दलै होला तर नगा भने चुनाव युद्ध हो भोट है त कस्तो तेरो नि भन्दै यो शिरबा त बग्नीमा हो नगा भने नि हो हजुर
जय मङ्गोल। तपाईँले लाइभ हेरिराख्नु भएको छ, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, डिस्टर्ब गर्नुहुन्न कि, उहाँहरूको त ध्यान त्यता हुन्छ नि त, होइन? हाम्रो ध्यान यता हुन्छ, तपाईँहरूको ध्यान त्यता हो कि। सर, मान सर, ल जाउँ जाउँ सर जाउँ।
हेलो ओइ म चन्द्री रोमा नि मिलो म तर निकै निकै छ। ल ल ल
टावल, टावल पछि दोसिने, दोसिनपछि लताब, लताब पछि चिन्चोक। हामी अहिले चिन्चोक गाउँमा आइसकेका छौँ। दाइ जाउँ होला, समाज छैन नि दाइ। न यहाँ चाहिँ उजो तामिम आज वा जसले चाहिँ बताउन सक्छ, हामीले बताएपछि उसले पनि अरूलाई बताउन, त्यस्तो मान्छेलाई चाहिँ दुई चार मिले लिने हो सर, होइन? अर्को मिमाङ मलाई र खालचे ताप उजुन न्याम्बा के ताम्नु गो आखम न्याङ्गे काम वा। त्यस भएर चाहिँ समय चाहिँ हामीले कसरी मिलाउने, कसलाई कति समय दिने भन्ने कुरा चाहिँ हामी नेतागणहरूले चाहिँ छुट्याउन सक्नु पर्यो। हजुर, ए हुन्छ,
मान्छे गाउँ गाउँ छिर्ने त हो नि।
हो गाउँ जाने हो। गाउँ गाउँ बस्तीमा चाहिँ हामी मुलबासी मङ्गोल जगाउनको लागि आइसकेका छौँ। एउटा यहाँ एकजना आँगा हुनुहुन्छ,
है भोट ज्याममा नगा भनेर
भोट चाहिँ भालेमा हाल्नु होला, बाहुन छेत्रीको कम्पनीमा पार्टीमा चाहिँ भोट नहाल्नु होला।
तामाङ पार्टी है रामदेव
लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भयो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो। लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो हो। आउँदै हुनुहुन्छ,
हाम्रो मङ्गोल मूलबासीको नारा लिएर
लाइभ भइरहेछ। हजुर, गीत राम्रोसँग गाउनु।
होइन यो होइन मेरो अधिकार हो नि त होइन मुलबासी मङ्गोलको गीत गाउन त त्यही भएर अब प्रचारको लागि घर दैलोको कार्यक्रममा हामी आबद्ध भएका छौँ।
हजुर हजुर हजुर, हजुर हजुर
हाम्रा टिमहरू सबै छरिएर बसिरहेका छन्, जानुभएका छन्।
हजुर हजुर हजुर
त्यही भएर अब उहाँलाई अब केही कुराहरू छन् भने अगाडि बढ्नेछ।
हुन्छ। ल छोटो मिठोमा उहाँलाई पनि
पापाले के अरे नभए भोट यो छ बाउन्न जति सुरु भए यहाँ प्रब्लम
अनि जुत्ता
अधिकार
है त्यसमा भोलि युला तेना आया
धेरै त जति माङ बुढी
निजी तिम्रो
हिमाई कहाँ त मैले खल्ला जर्दिला होइन कि माउदी म जर्दिला रापा म जर्दिला
आज
अँ
जम्मा जर्दिला लै माङ बुढी हिमाई हो त सुबह तमाङ पार्टी चाहिँ छोरी तमाङ दवा
ल ल ल तपाईँले यो भालेमा भोट हाल्नुपर्छ भन्ने कुराहरू बुझ्नु होला। हो मान्छेले तपाईँले ठिक गर्नुभयो, मान्छे चिन्नुपर्छ सर। हामीसँग त समय त हाम्रो त तपाईँको डलरले पनि किन्न मिल्दैन हाम्रो समयलाई त। दाइ आउनुहोस् दाइ।
मैले त
सर आँ गर्दाखेरि इसारा बुझ्नुपर्छ है सर, समय छैन के गर्ने त। तपाईँले जानेर एक उत्तर दियो भने, जाँच दियो भने पास हुन्छ नि त। हाम्रै देशको माटोमा सुन फलिरहेको छ, स्याउ, सुन्तला, अङ्गुर, नस्पति, धान, कोदो, मकै, जौ फलिरहेको छ, के गर्ने त अब? यो भूमि बाहुन छेत्रीले लुट्यो, हामीलाई काम गर्नै दिएन। यो चाहिँ चिम्चोक गाउँ, तपाईँले देख्न सक्नुहुन्छ यो सुन्दर बस्ती, राम्रो यो चिम्चोक गाउँ हो। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो दुईजना नेतागणहरू अगाडि बढिराख्नु भएको छ। यो चम्च्यो भनेर भनिन्छ हाम्रो तामाङ भाषाबाट, यो विदेशी भाषाबाट चाहिँ चिम्चोक भनेर भन्दो रहेछ। हाम्रो मङ्गोल मूलवासीको भाषाबाट चाहिँ चम्च्यो भनेर भनिन्छ।
सङ्गठन प्रचारकै होला वा त्यो तर त्यो भूमिरी त्यो मुलुकरी त्यो देश राजा मुलुक देश त अब यहाँ त्यो मुलुकरी अब मंगोल बङ्गलाको मंगोल नेसनल अर्गनाइजेसन यो चाहिँ पार्टी अहिले सङ्गठन दर्ता भएको छ।
छोटो है सर।
राजनीतिक दलमा आबद्ध भएर कुखुराको भाले चुनाव चिन्ह लिएर सदस्य भर्ना भने हाम्रो हक र अधिकार, मानव अधिकार प्राप्त हुन्छ। अहिले विकास गर्छु भन्ने म भन्दिनँ, यो देशको ताला चाबी हाम्रो हातमा आउनुपर्छ अनि विकास मात्र सम्भव भन्ने कुरा चाहिँ हामीले तपाईँहरूले पढिदिनु पऱ्यो, लेखिदिनु पऱ्यो भनेर हामी चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर यहाँ छ पछाडिपट्टि। हजुर न धोङ्ला पातले अलि पातले ए नम्बर दिने मान नम्बर दिनमा जब
युट्युबहरू मान्ने
अब शुभमलाई अब नफेर बुझ्यो उहाँ। अब राजनीति खै छैन दिन राजनीति हाम्रो दुनियाँ खानु दौल जिता न कोठै है त मिल्छ र
725 पटक।
मिल्छ र है त।
ल ल है,
ल ल अब काङ्ग्रेस एमाले राप्रपा खेल्छ सकिन तर समाज दिलमान बिरमान पाखरिन अनि जमाना यताउति छ अनि जमाना मन्जी लुक्लु नि उहाँ अब तर मन्जी कि खाइसकेको अधिकार के खेप्दै खाइसक्यो खाएन ल है त।
ल ल ल,
ल गएका मान्छेले के गर्ने अब हामीले
पर्चा दिइसकेपछि पढ्नु भनेर भन्ने सर तपाईँको
होइन अधिकार पनि बुझाउनु पर्छ नि
हो, त्यही सबै कुरा छ भनेर भनिदिनु पर्छ तपाईँले। अब हामीले अब कति समय छ हेर्नु, समय कति छ। अब हामीले एकजना व्यक्तिलाई कति मिलेर दिँदाखेरि चाहिँ समय भनौँ न साँझ पर्छ सर,
अब हामी यहाँबाट 5 बजे गयो भने 6 बजे गयो भने ठिकै छ।
होइन? हामी बास बस्ने ठाउँमा चाहिँ समयमै पुग्नुपर्छ सर है। त्यहाँ उहाँको परिवार के छ, घरबेटी कस्तो छ भन्ने कुरा बुझ्नुपर्छ सर।
हेलो नमस्ते भाइ, हामी मैले अहिले फोन गरेको त्यहाँबाट आइएन। अनि हामी प्रशिक्षणको लागि लिन आज बेलुका आउँदैछु। यसो हामी मङ्गोल लागि प्रशिक्षणको लागि लिन आउँदैछु। अनि हजुरहरूले भाइले चाहिँ यसो यहाँको मान्छेलाई जम्मा पारेर सहायता गरिदिनु हुन भनेर यसो रिक्वेस्ट गर्न फोन गरेर भाइ। हजुर हुन्छ, हामी आउँदैछौँ। हामी 5-6 बजीतिर 5 बजीतिर आइपुग्छ। अनि हामी घर घर मान्छे आइपुगेन।
निमा चाहिँ चम्चुनम सरी
अनि त्यहाँ चाहिँ बेल हामी जहाँ घर घर बसिरहेको छ, अनि त्यहाँको बेलुका भेट भएर चाहिँ अनि तपाईँलाई फोन गरेको।
चम्चुनम छ। सो
मंगोलमा
सँगै
पार्टी हो, पार्टीमा पहिला कङ्ग्रेस एमाले कङ्ग्रेस अहिले पार्टीले
उर्जहान तामाङले पनि हामीलाई जय मङ्गोल भन्नुभएको छ। उर्जहाङ तामाङज्यूलाई पनि हामी जय मङ्गोल टक्राउन चाहन्छु। जय मङ्गोल।
मम
तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो मम
होला। तेरेमी यहाँ त मन्जे तेरे यो प्ले वा त्यो देशरी हो त्यो मन त्यो तेरे नि पार्टी आरे अनि मन अलग नो थेन अनि त्यो पार्टीले प्रवेश नो मिला दिजिम अनि त्यो नागा भाले चुनाव चिन्हरी भोट जिउको बङ्गिम प्राउला।
त्यति
नागा भाले रे सुन यहाँ मङ्गोलला मङ्गोल नभए यहाँ तामाङ पार्टी, गुरुङ पार्टी, मगर पार्टी उहाँलाई सम्झाउनु मेरो फोन आयो।
नप्ले त
मान्छे चाहिँ यहाँ तामाङ गुरुङ मगर होइन नप्लेकै माइ पार्टी चुनाव चिन्ह नगा भले उहाँ उनीहरू भोट चाहिँ यहाँ माथि जाब चाहिँ मालिक यहाँ फर्स्ट तब उहाँ तेरो चाहिँ मान्छे चाहिँ मनमा चाहिँ यहाँ चाहिँ मान्दैन लुटदिने उहाँ यहाँ दलजीलाई दुःख दिनु म है भनेको के है मम म तर्खला या हस् है।
ल ल ल मम्मीमा हेर्छ। ल ल ल हेर्नुहोस् हाम्रो देशमा पानी पनि। ल सर हिँड्दै पनि गर्नु सर, मान सर तपाईँ फोन गर्दै हिँड्न पनि सक्नुहुन्छ नि होइन? च्यम्च्यो तावल गाउँ, त्यसपछि लतप। खड्कबहादुर बुढा मगरज्यू, उहाँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसन युके प्रवाह सभाको अध्यक्ष हुनुहुन्छ। उहाँले पनि हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसन युके प्रवाह सभाका अध्यक्ष खड्कबहादुर बुढा मगरज्यू।
कति कार्यक्रम राख्नुहुन्छ हुन्छ होला अब हुन त अब हामी भोलि
मम के काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, नयाँ शक्ति, पुरानो शक्ति पनि मन खै नि वा उजो भोट रिपरी
बल्ल हुन्छ
अँ आइन एजे मी हुजु नो बुझ्नु म न्याङतिर उजो सर्बिने कामी खेङमा आधावरी फेरि उजो सर्बिने बसम फेरि समाज मी सर्वा हमरिम
आमा वे
हुजे कारण जे तर पैसे लोभरी आइन फेरि अधिकार चाहिँ लोभरी कहाँ धोङ्ला धोङ्ला हिजो मैले देवर
खाला खाला हामा शिबिरी में तमे तेवारो ये कान्छा बाबा ठिक करता असो हुदो न्योटिबा नै न्योटिबा हम ताला जाबा म वा
कान्छा अझ त्यो सर्बिन समी फेरि त्यो विकास आसार चाहिँ अझ मिदा सरसमी फेरि समाजले आसार समाज सर्छ वा हुजे कारण चाहिँ तर
आसारे तेरे न्याङ खल्दा बिन्दु मे फोर
यी नगा भलेरी चु नमसेर सेममा नेता नमसेर नि चुरी यु समी
नगा भले रे यो
आरके पुन मगर मङ्गोलज्यूले पनि जय मङ्गोल सर भन्नुभएको छ।
ओइ नगा चुनाव चिन्ह नगा भलेरी यो चु त युने मसँग मन्दा आया
तपाईँ जहाँ रहे पनि आरके
मन त पिमादा
चुरी
पुन मगर
वा न्याङ तवा ये
युने मसँग
मङ्गोलज्यू तपाईँलाई पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला
दाता अरु पुटिमा घेसम पुटिमा गानो
आबिन बुद्धिमान बिन्ने विकास आदा दिलमान बिन्ने विकास आदा आदा
सभाको तर्फबाट तपाईँलाई पनि जय मङ्गोल भनेर हामी भन्न चाहन्छौँ।
न्याङ त ओ
तेरे न्याङमी चोम्जे नमसै मिनौ रेन्दो इजा हिमाइन बुद्धिमान नबिसम दिलमान नबिसम विकास त सही वर्ष विकास त नि वा खालि सर्वै बिन्दी
मने ये आ तोङला लो
भयो सर, छोटो सर यो
हिमाइन हो मे यो जम्बो कलमहरू खेत म
खला रे ता दा
हाम्रो मेमे
अरे हो अरे
छप्प पुइदैन
ल हो ल ल
ए ल ल ल
खला अरे जो
ल।
अब बुझिला बुझाले नगा भनेर यो
सवाकी चोटी सवाकी चोटी सवाकी जो चोटी जो महिला सवा चोटी तेङ सवा चोटी कान्छा सवा हुदी महिला सवा
ए ल ए ल
हो यो चाहिँ एउटै छोराहरूको घर।
मुची खुली छैन खला रे
यो कान्छाको, काइलाको, साइलाको, मैलाको, जेठाको घर भनेर हाम्रो ममले चाहिँ बताउनु भयो।
छप्प पुइदैन खल्ता मेजा त्यागला त्यो क्या सुङबाउ
ल सर,
आदम
सुङसाङ हेर्ने।
ल समय छैन है सर।
आदम ल यार
अब सँगसँगै हिँडे पो मैले अब उस गर्ने, क्यामेरा क्याच गर्ने हुन्छ त, अब कसलाई पो लखर्ने। उहाँले त टिप्छ तपाईँको। त्यसो हो सर।
के हो भन्ने कुरा त सम्झाउनु पर्यो नि।
यो चाहिँ च्योम्च्यो नाम्सा, च्योम्च्यो नाम्सा, च्योम्च्यो भनेको चाहिँ यो गाउँको नाम, नाम्सा भनेको चाहिँ गाउँ हो। यो चाहिँ गङ्गा जमुना गाउँपालिका, सायद मेरो विचारमा वडा नम्बर यो चाहिँ 3 पनि हुनसक्छ, 3 हुनसक्छ या यो दुईटा एक होइन यो सर, तपाईँलाई थाहा नै छैन। एक भनेको त उता री हो तपाईँको। यो त गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 यो चोम्चो नाम्सा चोम्चो गाउँ हो। दाइ जाम जाम, हामीसँग समय छैन कि सर तपाईँको त्यो। तपाईँहरूले यो धादिङ जिल्लाको उत्तरी भेगमा रहेको यो गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 मा रहेको यो चुम्चो नाम्सा पनि हेर्न सक्नुहुन्छ। फर्सी हेर्नुहोस्, अनि त्यसपछि उखु, अनि त्यसपछि हेर्नुहोस् खुर्सानी, फर्सी देख्नुहुन्छ तपाईँले। यो चाहिँ सिस्नो, अनि त्यो खुर्सानी, अनि तपाईँको उखु हेर्नुहोस्, अनि साग, अनि करेला, अनि मुला तपाईँले देख्न सक्नुहुन्छ। आउनुहुन्छ नि त, जाउँ न सर, होइन तलै जाउँ,
मैले बुझ्दा राजनीतिक ज्ञान दिने मान्छे नि।
होइन तलै जाउँ सर। गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 3 चिमचोक गाउँमा हामी आइसकेका छौँ। अगाडि हुनुहुन्छ धादिङ जिल्ला सभाका सचिव मानबहादुर गुरुङज्यू र दोस्रोमा हुनुहुन्छ धादिङ जिल्ला सभाका अध्यक्ष धर्मराज स्याङदेनज्यू हुनुहुन्छ। हामी चाहिँ 5 जनाको ग्रुप हो। म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको पूर्व अध्यक्ष र अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश मूल आयोजक सभाको म सदस्य। तलै जाउँ,
उनीहरू आउनु उता
तलै
यता मान्छे झग्ला जस्तो लाग्यो।
होइन, त्यहाँ गएपछि थाहा हुन्छ सर, नगएसम्म त त्यो डाँडाको पछाडि के छ भन्ने कुरा थाहा हुँदैन सर।
हामी बुझेबाट कति छ बाटो?
त्यसपछि हामीलाई चाहिँ केही कुराहरू खड्कबहादुर यो भन्दाखेरि चाहिँ म अहिले कमेन्टलाई म अहिले पढाएर सुनाउने छु तपाईँहरूको माझमा। सर बाटो त्यहाँबाट होइन यहाँबाट हो,
गाउँमा जाने नि
उहाँहरू त्यहाँबाट आउँछ, हामी तल गाउँ जाने होइन।
होइन नि, उहाँहरू त त्यहाँबाट
ए
यताबाट बाटै छैन, उताबाट
यो बाटो होइन सर?
बाटो नि हो, उताबाट हामी त उताबाट सबै घुमेको
ए हुन्छ हुन्छ। अनि हामीलाई चाहिँ फेरि खड्कबहादुर बुढा मगरले चाहिँ एमएनओको प्रचार प्रसार भनेर उहाँले लेख्नु भएको छ। घामको माया जुनको माया यति धेरै उनको कुखुरा अनि बाख्रा गोठ। दाइ पानी खानुहोस्, गाउँको पानी कस्तो रहेछ।
दाइ, मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ होइन, उहाँ चाहिँ हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको अध्यक्ष धर्मराज सेन्देनज्यू हुनुहुन्छ। मैले उहाँलाई चाहिँ एउटा प्रश्न सोध्न गइरहेको छु। मैले सोधेको प्रश्न र उहाँले दिनुभएको उत्तर तपाईँले पनि सुनिदिनु होला। दाइ, तपाईँ चाहिँ सिङ्गापुरमा चाहिँ 27 वर्ष बस्नुभयो। 27 वर्ष बस्दाखेरि सिङ्गापुरमा चाहिँ त्यो पाउने जुन पानी तपाईँले पिउनुभयो 27 वर्षसम्म, सिङ्गापुरको पानी चाहिँ राम्रो लाग्यो कि पानी पिउँदाखेरि यो धाराको पानी चाहिँ तपाईँलाई यो नेपाल हो, यो नेपाल धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 को यो चोम्चे गाउँको चाहिँ धारामा उहाँले पानी पिउनु भयो। नेपालको पानी मिठो लाग्यो कि तपाईँलाई सिङ्गापुरको पानी चाहिँ मिठो लाग्यो दाइ? किनभने तपाईँसँग त 27 वर्षको अनुभव छ।
धन्यवाद हाम्रो पत्रकारज्यूलाई, हाम्रो सन्तोष कुमार तामाङ अब कलाकार पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद हामीले प्रश्न गर्नुभएकोमा।
हजुर
अब सिङ्गापुर प्रश्नको जारी गर्यो। अब हामीले खाने पानी भनेको मलेसियाको अब खोला भनिन्छ होइन, तर चाहिँ त्यो वास्तवमा त्यो हिमालबाट चाहिँ त्यो हिउँबाट चाहिँ पग्लिएर आएको पानी होइन, त्यो त अब पानी अब रेनी भएपछि त्यो डाँडा काँडाबाट खोल्साबाट जमेर आएको पानी, अनि त्यो पानी चाहिँ खोलाको रूपमा चाहिँ आएपछि सिङ्गापुरले सरकारले चाहिँ त्यहाँबाट किनेर चाहिँ जनतालाई वितरण गर्ने काम गर्छ।
हजुर
त्यो पानी भनेको वास्तवमा त्यति मिठो चाहिँ हुँदैन, फ्रेस हुँदैन, खासै भन्ने हो भने अब त्यस ज्यान बचाउने खालको मात्रै भनौँ न होइन।
हजुर
तर यहाँको पानी भनेको यहाँ जीवन दिने जीवन जल भनेको मलाई त अमृत जल जस्तो लाग्छ। हाम्रो यो गाउँको, हाम्रो नेपालको हिमालको पहाडको पानी भनेको
हजुर, यो पनि देखाइदिउँ है। तपाईँले देख्न सक्नुहुन्छ जीवन दिने जीवन जल, अनि माथि चाहिँ हाम्रो सिद्धा बुद्धको फोटो पनि राखेको छ।
यो चाहिँ अमृत जल जस्तो हो। यो पानी खाएपछि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँ सबैलाई अनुभूत गरेको कुरो हो कि यो हाम्रो हिमालको पानी, यो पहाडको पानी, चिसो पानी खाँदाखेरि अवश्य पनि एक घुटो पानी खायो भने एक दिनसम्म चाहिँ भारी बोकेर बोक्न सक्ने तागत क्षमता यो पानीले दिन्छ कि।
हजुर हजुर हजुर
तर के गर्ने अब हाम्रो देश हाम्रो गाउँठाउँ हेर्नुहोस् एकदमै विकट छ होइन। अब यो हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको जुन नीतिले गर्दा होइन हामीलाई डाँडा काँडामा पाखे बनाएर जङ्गली भुसुरे बनाएर राखेको अवस्था छ।
हजुर,
अनि अब हामी अब चारौँ दिन हो गाउँघरमा अब हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीलाई जगाउने सिलसिलामा आज चाहिँ हामी धादिङ जिल्लाको उत्तरी भेग गङ्गा जमुना गाउँपालिका सिन्जो वार्ड नम्बर 3 मा चाहिँ आइपुगेका छौँ।
वार्ड नम्बर 3 सिमचोक।
अब अझै पनि हामी 4-5 घन्टा हिँडेर चाहिँ अर्को गाउँमा जाँदैछौँ।
हजुर
त्यसपछि हाम्रो चाहिँ यो हप्ताको एक हप्ते कार्यक्रम मुलबासी मङ्गोल जगाउँ अभियान चाहिँ सिद्धिन्छ।
हजुर
त्यसपछि हामी फेरि निरन्तर अर्को 3-4 दिनपछि फेरि पनि हामी रुबी भ्यालीको लागि चाहिँ झन्डै 2 हप्ता कार्यक्रम लिएर जाँदैछौँ।
हजुर
देश विदेशमा रहेर मुलबासी मङ्गोल यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोग समर्थन दिनुहुने, सपोर्ट गर्नुहुने सम्पूर्ण ठिक अपरिचित मुलबासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट अनि म धर्मराज मङ्गोल भूतपूर्व सिङ्गापुरे तर्फबाट स्वीकार्नुहोस्।
हजुर
जय मङ्गोल, सुखी रहनुहोस्, सुखी रहनुहोस्, आफ्नो ज्यानको ख्याल गर्नुहोस्। जय मङ्गोल।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरूले सुन्नुभयो होला, बुझ्नुभयो होला। मैले उहाँलाई प्रश्न सोधेँ र मेरो प्रश्नको उत्तर पनि उहाँले दिइसक्नु भएको छ। र अब हामी फेरि गाउँतर्फ जाँदैछौँ। दाइ हुनु अगाडि बढाउँ भन्नु दाइ, आउनुहुन्छ उहाँ चाहिँ? हजुर आउनुहुन्छ, यही हो भाइ, अर्को त गाउँै छैन। होइन दाइ, म फेरि त्यो मलाई त घाँटी समात्छ नि दाइ, मैले अब 11 गते कार्यक्रम छ, त्यसले अनि गाह्रो हुन्छ कि दाइ, मैले फेरि राम्रो उपचार पाएन भने घाँटी खुल्दैन नि दाइ। हाम्रो धादिङ जिल्ला सभाको अध्यक्षले चाहिँ भन्नुभयो, मैले सिङ्गापुरको पानीको स्वाद र नेपालको पानीको स्वादको कतिको भिन्नता, कतिको फरक छ भनेर सोद्धाखेरि आकाश जमिनको जस्तै फरक छ भनेर भन्नुभयो। किनभने सिङ्गापुर देश राम्रो भए तापनि त्यहाँ पानीको अभाव रहेछ। सिङ्गापुरीहरूले पिउने पानी चाहिँ मलेसियाबाट ल्याउँदो रहेछ। त फेरि मलेसियनहरूले त्यो कसरी पानी पठाउँदो रहेछ भन्दाखेरि अब त्यो रेनी सिजनमा त्यो पानी पर्दाखेरि चाहिँ पानी पर्छ, पानी परिसकेपछि त्यो डाँडा काँडा हुँदै तपाईँको खोल्सा हुँदै त्यो जमेको पानी त्यो एउटा एक ठाउँमा जम्मा हुन्छ, त्यो पानी फिल्टर गरेर पठाएको होला सायद। अब उहाँको बुझाइमा त्यो भयो।
भनिसकेपछि अब हाम्रो देश भनेको जलस्रोतको दोस्रो धनी देश हो। यदि यो देश हाम्रो हातमा भएको भए सायद हामीले हाम्रै सिङ्गापुरे भनेको मङ्गोलको देश हो, जापान चाइना कोरिया भनेको मङ्गोलको देश हो। हामीले चाहिँ हाम्रै दाजुभाइलाई चाहिँ एउटा भनौँ न सस्तोमा चाहिँ हामीले पानी सप्लाई गर्थ्यौँ, बेच्थ्यौँ। तर के गर्नु, पानी बेच्नको लागि पहिला त जनजाति भएर हुँदैन, आदिवासी स्वीकारेर हुँदैन, किनभने आदिवासी जनजातिको देश हुँदैन। जनजाति भनेको शरणार्थी हो, आदिवासी भनेको विदेशी हो। तर मूलवासी भएको भए यो देशको जमिनको मालिक हुन्थ्यो, त्यो जमिनमा बगेको।
फेरि अब आमा मुबा आमा अरे विगत दिनमा काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादी पनि हामीले विभिन्न किसिमको पार्टीमा भोट दियो। हाम्रो दाजुभाइहरू त्यसरी लिएर लडाइँ झगडा पनि कति गरेको सुन्नुभयो होला है। अब हामी चाहिँ लडाइँ झगडा गर्नुहुन्न। हामी चाहिँ गुरुङ मगर राई लिम्बू कोप्टे नेपी धिमाल कामी सम्म हामी चाहिँ एउटै हो, एउटै पुर्खाको सन्तान होइन। नाम मात्रै फरक हो नि त, एउटै बाबुको सन्तान, जेठामारी साइला है, जेठीमारी साइली काइली भने जस्तो एउटा हो होइन। गुरुङ मगर राई लिम्बू भनेको अनुहार एउटै छ, तर यो त्यो यो हुन्छ। अनि पार्टी धर्म जातिमा हामी सोच्नुहुन्न। अब हामीमा चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ। एकजुट भएर अगाडि बढ्यो भने देशको मालिक तब पावर हाम्रो हातमा हुन्छ नि त। त्यो भएर त्यो पावर पुग्नको लागि पनि यहाँले के गर्नुपर्छ भने लडाइँ झगडा गर्नुहुन्न, कसैको लोभ मोहमा कसैको छोरा घर छोरीमा गर्नु भएन होइन। चुनावको बेलामा चट्ट बुद्धि लाउनु होइन।
नानालाई पनि देखाइदिउँ होइन।
यो भोट चाहिँ मैले मेरो छोराछोरी मेरो भाइ छोरीलाई हालेको अरूको लागि भनेर हालेको भनेर बुझ्नु पऱ्यो होइन।
तब चुम ज्याबे तम नि नाना,
त्यो भनेको चाहिँ आफ्नो खेतबारीमा आफूले मलजल गऱ्यो भने आफूले खान पाइयो, अर्काको हाल्यो भने पाउँदैन भनेको पहिला पहिला काङ्ग्रेस एमाले माओवादी भनेर हामीले त हाम्रो मान्छे हाम्रो पार्टी भनेर हाल्यो त।
हाम्रो पार्टी भनेर आयो नि त, हाम्रै खेतबारी भनेर आयो नि त।
तर वास्तवमा त्यो त बुद्धिमान दिलमान परशुराम तामाङ धनबहादुर घले नाक हेर्दा हाम्रै मान्छे जस्तो, हाम्रो मान्छे आयो मेरो पार्टी भन्ने त्यो भएर त्यो भोट जम्मै लगाएर बाहुनलाई बुझाएछ। बाहुन चाहिँ प्रधानमन्त्री राष्ट्रपति भयो, ऊ त सानो एउटा राज्यमन्त्री को कोले पायो, त्यो पनि 6 महिना 9 महिना चाहिँ खुल्सै भयो होइन। अब त्यो भएर हामी चाहिँ अब अधिकार पाउनु लागि यो गाउँठाउँ पनि हराभरा होइन, सहर बजार जस्तो नभए पनि बाटोघाटो पानी बिजुली हस्पिटलहरू सबै सुविधा हुनको लागि चाहिँ त्यसको मालिक त्यो बनाउनु लागि चाहिँ अब हामी भोट हाल्यो भने अब हाम्रो पार्टीमा हाम्रो घरमा चाहिँ हामीले चाहिँ खेतीपाती बाली लगाएको बाली आलु हालेर अधिया पाएछ राम्रो पैसा अहिले तपाईँलाई ज्याला ज्याला त्यो के भन्छ
खेताला
खेताला हो, तर ज्याला चाहिँ ज्याला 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 नै अधिया पाउँछ नि। त्यो अधियामा चाहिँ बटुले खाएर छ बुद्धिमान दिलमान सुमाथि हो। अब त हामी अधियामा हामी रहनुहुन्न, अब मालिकै बन्नुपर्छ, यो देशको मालिक। त्यो नाम्चेको राजा हामी भएर बस्यो भने होइन, राजा जस्तो भनौँ न, सब अब हातमा लिनु लागि यहाँ मान्छे बुद्धि पुऱ्याउनु पर्छ। त्यतिखेर चाहिँ भोटको बेलामा चाहिँ कुखुराको चुनाव चिन्हमा भोट हाल्यो भने हामी नै हाम्रो छोराछोरी हाम्रो राजा उहिले त उहाँ तपाईँ त फेरि अब म सँगसँगै हुनुहुन्थ्यो कि होइन, उहाँ बुढै भयो होइन। अब तपाईँ त मभन्दा बहिनी रहेछ, म त ठुलो बच्चा होइन। पूर्व जमानामा म दाखाको हो होइन,
दाइ तपाईँ पनि फेस चाहिँ यता गर्नुहोस् न। अनि
पूर्व जमानामा चाहिँ हाम्रो हातमा घडी रेडियो टेलिभिजन नहुँदाखेरि त कुखुराले उठाउँथ्यो नि, हो कि होइन? थाहा छ तपाईँलाई? तपाईँहरू गाउँठाउँमा चाहिँ कति कुखुराहरू कुकुरी त भने पहिलो बासेको ल है नानी केटाकेटी आएर अब बिहान बिहान हुने बेला छ भनेको हाम्रो घरको मालिकले घरको मुलीले होइन यसलाई पङ्गुवा। अनि पहिलो बासमा त्यो कुखुरा बासेपछि त भूतहरू पनि भाग्छ अरे भन्दै कि पहिला पहिला बुढाहरूले। अनि दोस्रो बासमा चाहिँ मान्छे उठ्छ अलिअलि, अब अलिक बुढापाकाहरू, तेस्रो बासमा केटाकेटीले उठ्छ। अनि राति बिहानै हुन्छ नि त, बिहान उठ्नै पऱ्यो, काम गर्नै पऱ्यो। उठेन भने ए आमा बाउले मेहालु के गर्ने ल दुईजना प्रभु आइमा तेरो नुलो आक्सैमै दाजु भनेर कराउँथ्यो नि। हो, त्यसो कारण चाहिँ अब यो कुखुराले चाहिँ के गर्छ, हामीलाई उठाउन आएको हो, यो मङ्गोलले तपाईँहरूलाई जगाउन आएको हो क्या। अब हामी जाग्नु पऱ्यो, आफ्नो घर चिन्नु पऱ्यो, आफ्नो मान्छे चिन्नु पऱ्यो।
आमा आउनुहोस् न, आउनु
उहाँको बाजेले भनेको आफ्नो घर किन्नु पर्यो, बाख्रा किन्नु पर्यो, अनि मंगोल किन्नु पर्यो भनेर उहाँले बाजेले, उहाँको बाजेले भन्नुहुन्थ्यो।
खसी किन्नु पर्यो।
अब आफ्नो घर किन्नु पर्यो नि। पहिला त काङ्ग्रेस एमाले भनेर हाम्रो यो बुद्धिमान श्रीमान तामाङ को कोलाई भोट दियो, जम्मा भोट नागिन झ्यापे तिन झ्यापे प्रधानमन्त्री राष्ट्रपति भयो, उसको चाहिँ अरब खरबपति भयो। यहाँ बहिनीहरू है के छ नेपालमा एकदमै खतम।
देश तथा विदेशमा छरेर बसिराख्नुभएका सम्पूर्ण अहिन्दु मुलबासी मंगोल आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले लाइभ हेरिराख्नु भएको छ।
हजुर यो तपाईँहरू पढ्नु बुझ्नु, फोन नम्बर
हाम्रो धादिङ जिल्ला सभाका अध्यक्ष धर्मराज सेन्देन्ज्यू र भुपु सिङ्गापुर पुलिस उहाँ अहिले वर्तमान धादिङ जिल्ला सभाका अध्यक्षज्यूले चाहिँ हाम्रो
तपाईँ दाइको नाम लेख्नु होइन,
धादिङको
बहिनी तपाईँ बस्नुहोस्, होइन बस्नु न बहिनी, होइन यो कुरा त सुन्नै पर्छ, होइन यो त हल्का फुल्का सुन्ने होइन, पुरा मनै लाएर ज्यानै
युट्युब च्यानलमा चाहिँ यहाँबाट तपाईँले
तपाईँहरू अब के गर्नु भने काङ्ग्रेस एमाले महावीर बुद्धिमान श्रीमान नखाए भले यो भैँसी होइन दिएको धान त खाइदिने, त्यो पैसा भनेको त बुद्धिमानले उसको घर जग्गा बेचेर लाल पूजा राखेर तपाईँलाई त्यो पैसा दिन आएको होइन नि त, खर्च गर्न आएको होइन, खोलाउन आएको होइन नि त।
लाएर सुन्ने हो। आमा सुन्नुहोस् न। हजुर तपाईँले सम्झाउनु भएको छ
उसले तपाईँलाई त भोट किन्न आएको, भोट किन्न आएपछि उसले त के गर्छ, उसले लगानी गर्छ नि,
दाइ? तपाईँ उता मकैको त्यो त्यहाँ जानुहोस् न दाइ, त्यहाँ अलिक उता त्यो, किनभने तपाईँहरू
उसले लगानी गरेको हो नि त।
उस गरेको च्यानलहरू उस गरेको
हजुर त्यो के जिम्मेवारी हुन्छ।
दाइ तपाईँ अग्लो मान्छे होइन, अलिकति उता जाएन, सब तपाईँ सबैजना देख्छ दाइ।
त्यो भएर चाहिँ तपाईँ कुरा गरौँ न होइन।
हो पछाडि
अब हामी त तपाईँ दिदी बहिनी
ल दाइ 5 मिनट कुरा गर्नुहोस् है, समय चाहिँ धेरै छैन
मान्छेहरू आएको तपाईँ
दाइ। We don't have the sufficient time, you can talk with them only 5 minutes, okay? आधा याङदा वा जापान चाइना निमला जेर सङ्गठन अमेरिकारी म जापानी म कोरियारी म हङकङ युकेमा छ हेरिराख्नु भएको छ तपाईँहरूलाई।
संसारभरि हेरिरहेको हुन्छ नि तपाईँहरूले। हामी सबै हामी कहाँ घुमिन सबै हेरिरहेको हुन्छ। अनि अब यो चाहिँ हामीले चाहिँ अब के हो भने हामी के हो होइन, हामी किन यस्तो अवस्थामा पुग्यो, हामीले कसले पुऱ्यायो भन्ने कुराहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कुरा। अब यहाँ बहिनी हुनुहुन्छ, तपाईँ दिदी अब बहिनी नै एउटा त उहाँ त छोरी जस्तै हो होइन, तपाईँ छोरी हो, मेरो छोरी नै 10 वर्ष हो होइन।
इन्डिजिनियस शेरपुचा मगरज्यूले हामीलाई चाहिँ जय मङ्गोल सर भनेर भन्नुभएको छ। सायद मेरो विचारमा हाम्रो इन्डिजिनियस शेरपुचा मगरज्यू चाहिँ सर चाहिँ मेरो विचारमा प्रवास सभा बाहिर विदेशमा हुनुहुन्छ।
हामी चाहिँ लड्न आएको होइन है, यहाँ चाहिँ बुद्धिमान जस्तो हामीले पैसा देश विदेशका जनताबाट लुटेर त्यो ठुलो बजेट पारेर चाहिँ हामी लुट्न आएको होइन, हामी लुटेर तपाईँहरूलाई पैसा दिन आएको होइन, हामी विचार दिन आएको,
तपाईँलाई मैले चिन्छु र तपाईँले पनि मलाई चिन्नुहुन्छ। म सन्तोष कुमार तामाङ बोल्दैछु सर। तपाईँलाई पनि जय मङ्गोल हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट।
हामी चाहिँ पैसा दिन आएको, विचार दिन हो है।
भक्त तामाङ योन्जनज्यूले पनि हामीलाई जय मङ्गोल भनेर भन्नुभएको छ।
लोलो किन अब हाम्रो मङ्गोलको बारेमा बुझ्नु हो
भक्त तामाङ योन्जनज्यूलाई पनि
है।
अब जानु पऱ्यो।
हामी तपाईँलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट तपाईँलाई पनि हामी जय मङ्गोलको सेलुट टक्राउन चाहन्छौँ, स्वीकार्नुहोला जय मङ्गोल।
अब यो त चाहिँ हामीले जति पुरानो हामी दुःख अब बहिनी त अब जागिर गरेर होइन, मजाको घर बनाएर घर जम गरेर तिमीले बाटो कुदाउनु मान्छे होला नि होइन, अमेरिका जापानमा घुम्न मान्छे होला नि त होइन।
र पछिल्लो समयमा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको सचिव मानबहादुर गुरुङज्यू पनि आइसक्नु भएको छ। नाना त्यो मकै केलाउनु भन्दा पनि त यहाँ त्यहाँ ध्यान दिनु न नाना,
हो त्यो भएर चाहिँ अब किन यसरी पुगेन भन्दाखेरि सबै देशको नोकरी मध्ये बाउन्सरी छ, करोडौँ अरबौँ
काम पनि गर्नु पऱ्यो नि त।
कुरा एकदम ठुलो छ कि, सुन्नु न नाना।
पुगिसकेको छ। हामी त दुःख सुख गरेर पढ्यो पढ्यो आइए बिए डिग्री पढ्यो, जागिर पाउँदैन, लास्टमा त अब अरब कतारमा कुद्नुपर्छ, मलेसियामा कुद्नुपर्छ, अनि दिनको दिनमा 500 भने त लास्टको वर्ष को भइरहन्छ है।
मान सर स्युकोमा स्युको ऊ कुर्ची छ नि, तपाईँले देख्नु भएको छ नि, त्यो मुरा देख्नु भएको छ नि तपाईँले।
गोपाल गुरुङ भनेको चाहिँ पूर्वमा अब हाम्रो नेपालकै हो, उहाँ चाहिँ अब पूर्वमा इलामबाट चाहिँ उहाँले चाहिँ सङ्गठन खोलेर चलाउनु भयो, उहाँ बस्नु भएको होइन। अब यसको बारेमा बिस्तारै बुझ्नुहुन्छ। उहाँ चाहिँ अब हामी नेपालको गुरुङ भनेको चाहिँ हामी त्यो नपेको होइन हो कि हो। गुरुङ उहाँले भनेको चाहिँ मङ्गोल भनेको जति पनि नपेका पनि मङ्गोल हो, चाइना जापान पनि मङ्गोलै हो होइन। अब बहिनी अब यहाँ तामाङ भने गुरुङ भन्नु पनि पाउँछ, तामाङ भन्नु पाउँछ, अब पूर्व मगर राइनी भने राइनी भन्नु पनि पाउँछ नि त। किनभने हाम्रो त नाक अनुहार मिलेको कारणले। तर अब बहिनीले म चाहिँ पाण्डे हो बाहुन हो भनेर पाउँछ, पाउँदैन नि त।
तपाईँ हामीलाई चाहिँ हङकङमा बस्नुहुने हाम्रो खड्कबहादुर बुढा मगरजीले पनि हामीलाई चाहिँ जय मङ्गोल भन्नुभएको छ।
किनभने हाम्रो अनुहार चाहिँ गुरुङ मगर राई लिम्बू दलमा त्यो जातमा सबै मिल्छ क्या।
तपाईँलाई पनि जय मङ्गोल सर,
त्यो भनेको हाम्रो मूल जरा एउटै भएको कारणले हाम्रो अनुहार मिलेको हो होइन। अब यसरी बुझ्नु पऱ्यो। अब यो बुद्धिमान भनेको हाम्रो अनुहार के काम चाहिँ झ्याप्ले काम भएको कि उनीहरूले काङ्ग्रेस काङ्ग्रेस झ्याप्ले नि उहाँ झ्याप्ले भनेको त्यो शेरबहादुर देवका
जय मङ्गोल। यस्तो गर्ने, यस्तो जय मङ्गोल। हेर त यो नानी तपाईँले देखिराख्नु भएको छ नि, यो त अब जापानिज जस्तो, चाइनिज जस्तो, कोरियन जस्तो छ यो बाबु, हेर्नुहोस् त।
यहाँ अनुहार मिल्छ, यहाँ धर्म मिल्छ, यहाँ कुरा मिल्छ। त्यसलाई चाहिँ हाम्रो मान्छेहरूले काङ्ग्रेस
तर त्यो देशको मान्छेहरूको देश कहाँबाट कहाँ पुगिसक्यो, हामी आँखा चिम्से नाक थेप्चेको देश चाहिँ जहाँकै त्यही छ।
बुद्धिमान होइन, बुद्धिमान तामाङ क्या बनाउनु भयो।
त्यस कारणले गर्दा अब यो लाला बालाहरूलाई यो देशको प्रधानमन्त्री, राष्ट्रपति, अञ्चलाधीश, न्यायाधीश, राजदूत, वैज्ञानिक है, अनि डाक्टर, इन्जिनियर, पाइलट बनाउनको लागि अब हामीले राजनीति गर्नुपर्छ।
पैसा के मान्छे के के मन्त्री भएर हामी यहाँ ठुलो बनाउँछ। त्यसको मालिक को थाहा छ? कमल थापा। कमल थापा झ्याप्ले अनि त्यो मालिकको काम गरेको छोरी अनि धर्माको गले बङ्गला, केपी शर्मा ओली बङ्गला, झलना खोला भनेको धर्म गले आमा बाउ तर के हो, ऊ चाहिँ यिनीहरूको सेपारीमा काम गरेर त्यो हली जस्तो हो क्या।
ल जानु जानु जानु, यहाँ यहाँ ए ल न।
अझै वैदिक मुनि हली चाहिँ आदिवासी बोल्छ। त्यस्तो बहिनी होइन, उहाँ चाहिँ आमा चाहिँ साउनी, बहिनी त साउनीको घरमा काम गर्ने भनेको त्यो साउनीले भनेको
म गाउँ आएको त हेरीमा।
नाना मकै उ त्यहाँ लगेर छोड्नु न।
बहिनीले मान्नुपर्छ कि आमाले बहिनीले भनेको आमा त्यो साउनीले भनेको मान्नुपर्छ।
एम आखा के ए खातो चिनी
बोला तपाईँहरूले कुरा बुझ्नुपर्छ है।
न्याङदा संसारकी मिजे च्यारी भ मुबा।
ओहो अझै पढ्नुपर्छ नानी है, पढ्नुहुन्न नि अझै पनि। अब हाम्रो सत्ता आउँदैछ है। ल यति भन्दै अब तपाईँहरूले अब आउने दिनमा चाहिँ अब चुनाव भोट हाल्दाखेरि चाहिँ मेरो भविष्यको लागि, मेरो लाला बालाको लागि होइन, मेरो सन्ततिको लागि केही गर्दैन। तपाईँहरूले लडाइँ झगडा गर्नु पर्दैन।
आँगाको नम्बर दिनुहोस् न हो दाइलाई।
काङ्ग्रेस एमाले घर धम्की
आँगा मोबाइल त होला नि।
अब भोट भन बनाउनु पर्छ नि त। चुनाव अब आउनु अब भएन भने कुरो बुझ्नुपर्छ कि।
ल है। ए अब
1990 यो स्थापना गरेको, यो सङ्गठन पार्टी स्थापना गरेको है।
सर बहिनीको पनि यो एउटा त्यो बहिनी अथवा त्यो बहिनीको नम्बर टिप्नु न सर।
यो पार्टीको झ्याप्टी एउटै आउनु पाउँदैन, त्यो चाहिँ हामी नप्ले नप्ले कसरी कामी दमाई भनौँ न, झ्याप्टी चाहिँ आयो।
त्यो बहिनीलाई त मङ्गोल कुरा थाहा रहेछ सर।
कामी दमाई भनेको त त्यो हाम्रै मान्छे रहेछ। अब थमा अब बायाँ फेरि होइन के के गरेर चाहिँ पछि चाहिँ होइन त्यो मिक्सचर भयो भने त सबै नै अलिअलि फरक हुन्छ नि त होइन है।
ल दाइ
अब आमा चाहिँ झ्याप्टी चाहिँ प्यारो छ कोलामा कोही कोही झ्याप्टी र म त कोही नभए कोही खबर तपाईँ निमारो नि के त्यो त हो नि त होइन।
ल
त्यो मान्छे है तब आमा तर झ्याप्टी चाहिँ या मुको त चुनाव ल उहाँ जङ्गल अधिकार हो ए चुनाव ठिक छ चुनाव तब आधा आधा
ल ल अब चाहिँ मैले बहिनी तपाईँको नाम चाहिँ? हजुर सङ्गीता गुरुङ। अनि नानाको नाम चाहिँ? र तपाईँ दुईजनाले सङ्गीता गुरुङ र सुनिता गुरुङजीले हाम्रो संसारमा यो हाम्रो लाइभ हेरिराख्नुभएका सम्पूर्ण जापानी, चाइनिज, कोरियन, हङकङ प्रवास सभा, युके प्रवास सभा सम्पूर्ण मङ्गोलहरूलाई जय मङ्गोल गरिदिनुहोस् ल।
जय मङ्गल जय मङ्गल
सङ्गीता गुरुङज्यू र सुनिता गुरुङज्यूले। होइन लाइभ हो। यस्तो जय मङ्गल गरिदिनुहोस् न बहिनी।
ल
जय मङ्गल।
जय मङ्गल
नानाले ल गर्नु न नाना ल। मकैको हो झोले झोले। जय मङ्गल।
जय मङ्गल। यो भनेको चाहिँ
आवाज खातो भयो कि नाना? जय मङ्गल पनि पाउनु थोपा। अस्ति नै म लोछार कार्यक्रममा आएको थिएँ नि, म उतै तपाईँहरू आउनु भएको थियो भएको थिएन?
अब हाम्रो बहिनी बुझ्छ, अब 9 क्लास पढेको त म धेरै नै पढेको छ, यो कुरा बुझेपछि धेरै कुरा
ल त्यो आँगा ठिक छ, तपाईँ आँगाले कुरा सुनायो भनेर भन्नुहुन्छ।
झन्डा चाहिँ फरक फरक देखेको।
त्यो चाहिँ हामी चाहिँ मङ्गोलहरू चाहिँ पहेँलो कलर होइन, त्यो राष्ट्रिय झन्डा हो। भोलि मङ्गोल हामीले देश चलाएपछि राष्ट्रिय झन्डा अर्को झन्डा हुँदैन, त्यो झन्डा हुन्छ कि पहेँलो झन्डा। यो चाहिँ हाम्रो पार्टीको झन्डा हो यो।
यो झन्डा छ नि चन्द्र सूर्य अङ्कित झन्डा भनेको चाहिँ अराष्ट्रिय झन्डा हो क्या। यो चाहिँ अब हिन्दूहरूको मन्दिरबाट ल्याएर राष्ट्रिय झन्डा भयो, त्यो चाहिँ प्रस्तावित झन्डा है।
ल बहिनी ल
भविष्यमा राष्ट्रिय झन्डा
लिनुभयो सर नम्बर? आँगाले आँगा जय मङ्गोल, you have to say Jai Mongol. आवाज पाउनु त जय मङ्गोल पाउनु। जय मङ्गोल, जय मङ्गोल। ल ल ए चाहिँ जय मङ्गोल पाउनु। जय मङ्गोल। ऊ दाइले भने त जय मङ्गोल भनौँ। जय मङ्गोल। स्याबास, जय मङ्गोल। अनि तपाईँले तपाईँको पालो, your turn. ल तपाईँको टर्न। जय मङ्गोल। यो सानोको ल जय मङ्गोल। आमाले गर्नुहोस् न, तपाईँले गर्नुहोस्। ल जय मङ्गोल।
हाम्रो बहिनी कति पढ्दै हुनुहुन्छ?
बहिनीलाई त थाहा रहेछ, बहिनीको नम्बर उहाँले लिनुभयो। अब बहिनीलाई
ए हुन्छ, उहाँ अब नजिकै छ होइन, एउटै घर हो कि फरक फरक? अब तपाईँहरू सेयर गर्नु अनि अब जान्ने मन छ, अनि म पनि यो गाउँको लागि
हजुर झन्डा हो नि। ल दाइ आउनुभयो।
अब थाहा छ नि त, राजनीतिले मात्रै सम्भव हुन्छ भनेर जो राजनीति गरेर देशको
ल दाइ हामी मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाबाट जय मङ्गोल। हजुर आँगाले तपाईँलाई सुनाउनु भयो मङ्गोलको कुरा?
जो हुन्छ नि उसले चाहिँ देश चलाउँछ होइन।
ए हाम्रो उहाँ चाहिँ भुपु सिङ्गापुर पुलिस हो, अहिले रिटायर भएर आउनु भएको, उहाँ जिल्लाको अध्यक्ष। यसो कुरा गर्नुहोस् न हजुर।
ठिकै छैन।
हजुर तपाईँ दुईजना यसो दाइ उहाँलाई चाहिँ केही कुरा भनिदिनुहोस् न।
सर्वप्रथम म अब सबभन्दा अब एउटा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट जय मङ्गोल है।
दाइ
हामी जय मङ्गोल दाजुभाइ दिदीबहिनी एक कथा हिजो कहाँ कहाँ थियौँ, कता कता थियौँ होइन, यो पार्टी त्यो पार्टी, वल्लो गाउँ पल्लो गाउँ तल्लो गाउँ होइन, के के भनेर हामी विवाद लडाइँ झगडा गर्थ्यौँ भने अब हामी एकजुट हुनुपर्छ भनेर हामी चाहिँ त्यो हामी मङ्गोल होइन, मङ्गोल मङ्गोल भनेको चाहिँ हामी नाक आँखा चिम्च्यो भने चाहिँ जति पनि एक हुनु पऱ्यो।
अलिकति क्लोज हुनु पर्ला दाइ तपाईँ। उहाँ जय
त्यसको लागि चाहिँ एक मात्रै भएर भएन, एक भएर के काम गर्ने, एक भएर हामीले के गर्नु, राष्ट्रिय शक्ति चाहिँ तपाईँ हाम्रो हातमा लिनु पऱ्यो, मुठीमा लिनु पऱ्यो। त्यो भनेको के हो, आउने।
यो बाबुहरूलाई सम्झेर।
अमूल्य भोट चाहिँ तपाईँले चाहिँ कुखुराको भालेमा भोट हाल्यो भने तपाईँको भविष्य, मेरो भविष्य, हाम्रो यो लाला बाला भविष्य नै नेपालमा के हुन्छ होइन, उसको क्षमता, उसको योग्यतामा परेर उसले चाहिँ भन्न पर्ने रहेछ।
पोसिबल मङ्गोलज्यूले पनि हामीलाई जय मङ्गोल सर भन्नुभएको छ। तपाईँलाई पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट तपाईँलाई पनि जय मङ्गोल सर।
पाउनु जीवनमा एउटा भनौँ जागिरको एउटा होइन माहौल बनेपछि कसैले भिख माग्नु परेन नि।
म
अहिले हाम्रो मान्छे जागिर पाउँछ होइन, हाम्रो युवाहरू यहाँ त के हो, युवा युवती एकदमै अब पढ्यो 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 अनि काम नपाएर अरब खालेमा यो सबैले सूचना गर्यो भने सरकारले सूचना गर्यो।
दुबई बात बाजा गर्दैछु। एकछिन नजानु हजुर, ए यो ऊ खिच्नलाई
सरकारमा को छ अहिलेसम्म? 526 वर्षदेखि अहिलेसम्म बाहुन छेत्री छ। त्यो बाहुन छेत्रीले किन हामीलाई रोजगार दिँदैन भन्दाखेरि उसले चाहिँ हामीलाई चाहिँ
ल।
आफ्नो मान्छे
धनी भयो भने, यो मान्छे बाटो भयो भने छेत्री बाहुनले हामीलाई चाहिँ हाम्रो यो मङ्गोलहरूले उठीपाठ लाउँछ भनेर बाहुनहरूले के भनेको छ भने यो देश जङ्गली भुसुक्रे खर्पने पाखे ढाक्रे ढोक्रे लेडा भैँडा भोटेहरूको राखिदियो भगवान् यिनीहरूलाई यसै गरी यिनीहरू सुध्रे हाम्रो सुरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु मतवाली सबै नहुनु भनेर भनेपछि यो देश कस्तो रहेछ, जङ्गली भुस्तिक्रे खर्पने पाखे ढाक्रे ढोक्रे तपाईँ हामी जस्तो मान्छेहरूको रे है अब।
अन्तिममा अब छोटो गरिदिनुहोस् दाइ अब।
अनि यिनीहरूले चाहिँ कहिले पनि चाहिँ मन्त्रीमण्डलमा चाहिँ नहुनु रे, किनभने यिनीहरू चाहिँ मन्त्रीमण्डलमा हुने भने हुल्यो भने चाहिँ उसको चाहिँ सिलखुरी चाहिँ अब उसले चाहिँ केही भन्न पाउनु, प्रधानमन्त्री राष्ट्रपति कुर्सी नि खोसिन्छ, उसको भएको धन सम्पत्ति पनि खोसिन्छ।
हुन्छ
किनभने अहिलेसम्म त लुटेर खाएको नि त उसले।
लुटेर खाएको छ
अहिलेसम्म त हाम्रो मान्छेलाई चाहिँ चुनावको बेलामा अलिअलि चारो खान लाउँदो रहेछ।
कति कम्प्लेन
अनि हाम्रो मान्छेले एक कपमा रसीमा चाहिँ ड्याममा के एक लाख एक एउटा भोट त भनेर दिन्छ, त्यो भोटभित्र के लुकेको हुन्छ? प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर ठुल्ठुलो कुर्सीको लुकेको हुन्छ त्यहाँनिर।
हजुर
अनि त्यो कुर्सीमा पुगेपछि के गर्छ, फेरि त्यो कुर्सीमा पुगेपछि फेरि उसले हामीलाई घुमाउँछ हेर्नुहोस् है। अब अहिले तपाईँ जानुहोस् जिल्लामा एउटा सानो कागजपत्र गऱ्यो भने तपाईँले एक दुई पैसा खर्च नगरिकन अथवा कुनै एउटा नेतालाई तपाईँले हात नसमातिकन त तपाईँको कामै बन्दैन,
ल हुन्छ।
होइन भन्नु
ल ल
तपाईँ सेफ पार्छ नि।
हजुर हजुर
हस्, ल धेरै धेरै धन्यवाद दाइ, तपाईँले जानकारी दिएर तपाईँलाई चाहिँ तपाईँको परिचय उहाँले सोधिराख्नु भएको छ।
त्यो भएर चाहिँ तपाईँले चाहिँ अब बुद्धि पुऱ्याउनु छ। अब साथीमा गएर मेरो चाहिँ अब परिचय भन्नुपर्छ, म चाहिँ अब मेरो गाउँ चाहिँ
ल हाम्रो सानो बाबुले चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ पहेँलो, बाबु जस्तै पहेँलो रङको चाहिँ झन्डा उचाल्नु भएको छ। पोसिबल मङ्गोलले हामीलाई मङ्गोलको एकता आजको आवश्यकता भनेर भन्नुभएको छ। हो, साँच्चीकै पक्कै पनि आज मङ्गोलको एकता आजको राष्ट्रको आवश्यकता भनेर तपाईँले कमेन्ट गर्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यतिखेर भने हामी गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 हो, कति वडा नम्बर 3 हामी च्योम्चो नम्सामा छौँ। बाहुन छेत्रीले चाहिँ नाम चाहिँ बिगारेको रहेछ, चिम्चो भनेर राखेको छ। खास त च्योम्चो नम्सा हाम्रो त्यो एकदम ठिक छ होइन, च्योम्चो नम्सा लाचेत भन्ने नै ठाउँ छ त्यहाँ पोखरा भनेर राखिदिएको रहेछ। लाचेत पङ्गे मिन झ्याउ त नि तपाईँको, त्यसरी चाहिँ बिगार्नु भएको छ। हाम्रो सङ्गीता बहिनीले पनि कुरा बुझिदिनुहोस्। र बहिनी तपाईँको नाम के भन्नुभयो? हजुर, अनि तपाईँले भनिदिनुहोस् होइन, यहाँ त लाइभ भइरहेको छ, तपाईँले मङ्गोल कुरा चाहिँ कतिजनालाई सुनाउनु भयो?
मन्जु बङ्गाल।
मैले उनीहरूलाई पनि सुनाएँ।
हजुर, ए अनि के भनेर तपाईँले सुनाउनु भयो? जसरी भन्नुभयो त्यसरी नै मैले सुनाएँ भनेर भनिदिनुहोस् न। हजुर,
के सुनाउनु छ अब मलाई यसमा चाहिँ अब यसमा गरौँ, यसमा भोट त्यो सारौँ भन्ने राम्रो हुन्छ होइन।
हजुर, ए हजुर हजुर, भालेमा भोट हाल्नु भनेर तपाईँले सम्झाउनु भयो।
अनि पहिला नै थाहा थियो बहिनीलाई यो सङ्गठनको बारेमा?
हल्का फुल्का
ल ल ल ल ल,
ए सङ्गठनको बारेमा अनि कसरी चाहिँ प्राप्त भयो त? हो एउटा सोध्नलाई।
हो, कसको थ्रुबाट अनि के इन्टरनेटको माध्यमबाट, फेसबुकको माध्यमबाट या व्यक्तिको माध्यमबाट तपाईँले कसरी सुन्नुभयो?
यसो व्यक्तिहरूको कुरा गरेर सुनाएको।
कहाँ कुरा गरेको चाहिँ कहाँ हो, कहाँ सुन्नुभएको? ए ए ए बहिनी चाहिँ अनि अब गाउँमा बस्नुहुन्छ कि अहिले त गाउँमै हुनुहुन्छ, अनि सहरमा चाहिँ कहाँ बस्नुहुन्छ? काठमाडौँ कुन ठाउँमा बस्नुहुन्छ? ए फुतुङमा बस्नुहुन्छ। अनि बहिनी चाहिँ कतिमा पढ्नुहुन्छ?
9 पढेर छोडिसक्यो,
कति वर्ष भयो छोड्नु भएको?
त्यही 3-4 वर्ष भयो।
अब तपाईँ 9 क्लास पढेर छोड्नुभयो। अब तपाईँ होइन, मैले अब मेरो स्टडी मेरो पढाइलाई अगाडि बढाउन सकेन, अब म केही गर्छु, केही सिप सिक्छु भन्ने तपाईँले के सोच बनाउनु भएको छ?
के सिप चाहिँ सिकिराख्नु भएको छ?
सिलाइ।
सिलाइ? ए ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
म पनि हेर्नु पर्यो म।
तपाईँलाई चाहिँ मैले बिर्सिँदैन, किनभने मेरो पनि पहिला क्लासमेट सङ्गीता लामा भन्ने हुनुहुन्थ्यो, भनेको म त्यति बोल्थिनँ, क्लासमेट हो। उहाँ चाहिँ कहाँको भन्दाखेरि चाहिँ हेटौँडाको हुनुहुन्थ्यो। म पोखरा पढ्दाखेरि चाहिँ म पनि पोखरामा पढेको।
मेरो सङ्गीता लामा।
ए ल, फेसबुकमा म सर्च गरौँला है, मेरो सन्तोष कुमार तामाङ छ, एक्सेस सन्तोष कुमार तामाङ छ। ल ल निमाम यार है।
तपाईँ पसल जाने हो?
ल ल
ठुलो बा,
हस् ल।
हो
ठुलो बा, तपाईँ पसल जाने हो? पसल जाने हो?
देवी आएको
अघि नै आइसक्यो।
ल दाइ, तपाईँ पनि अगाडि बढ्नु।
हजुर,
दाइको नाम चाहिँ भनिदिनुहोस् न दाइ, तपाईँको नाम?
मेरो नाम चन्द्र चन्द्र गुरुङ।
चन्द्र गुरुङ। चन्द्र गुरुङ। अनि तपाईँले मङ्गोलको कुरा कस्तो लाग्यो, अनि ठिक लाग्यो कि बेठिक लाग्यो तपाईँलाई?
हाम्रो मङ्गलमा भन्नु
हजुर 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 हजुर, आफ्नो मान्छेले आफ्नो मान्छेलाई हेर्नुपर्छ हो। तर यो काङ्ग्रेस एमाले माओवादी राप्रपा भन्ने त अनुहार त हाम्रो हो, काम त कसको गर्छ? बाहुन छेत्रीले गर्छ नि त।
हजुर
ऊ खेताला भएर गइसकेपछि होइन, एउटा तपाईँको एउटा ऊ त एउटा रोजगार गर्न खोज्न गएको हो नि त होइन? हो, त्यस कारणले गर्दा आफै त काम नगरेर खेताला भएर गरेछ भने ऊ खेतालाले खेतालाको अब विश्वास गरेर भरोसा गरेर हुन्छ त? उसको जमिन नभएर पो अर्काको खेतमा चाहिँ खेताला गर्न गयो होइन? हो, त्यस कारणले गर्दा यो काङ्ग्रेस एमाले माओवादी भनेर हिँड्ने हाम्रो जो दाजुभाइ जो हुनुहुन्छ त्यो त बाहुन छेत्रीले खोलेको कम्पनीमा काम गर्ने हो। उहाँहरूको काम भनेको के हो भन्दाखेरि एमाले भनेर आयो भने तामाङको टाउको लगेर चाहिँ केपी शर्मा ओलीलाई दिन जाने, माओवादी भनेर आए पनि तामाङको टाउको लगेर चाहिँ के अरे प्रचण्डलाई दिन जाने, राप्रपा भनेर आए पनि कमल थापालाई दिन जाने होइन? अनि काङ्ग्रेस भनेर आए पनि तामाङको टाउको बटुले लगेर शेरबहादुर देउवालाई दिन जान्छ, त्यसपछि दुई चार पैसा तलबको रूपमा दिन्छ। त्यस कारणले गर्दा अब यो हाम्रो खेतबारी होइन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनुहार त हाम्रो काम चाहिँ कसको बाहुन छेत्रीको गर्दो रहेछ भने दाइले चाहिँ कुरा बुझिदिनुहोस् है त।
हजुर।
ल हुन्छ, ल हस्, ल दाइ जय मङ्गल है त।
म किनभने अब एक वर्ष भइसक्यो, अब कुनै पार्टी पनि हिँडेको छैन, कसैले भोट पनि दिएको पनि छैन होइन।
हजुर अब चाहिँ अब चाहिँ भालेमा भोट दिनुहोस् है त।
ल ल ल।
हस् ल जय मङ्गल है दाइ। ल हस् जय मङ्गल। ल हुन्छ दाइ, हुन्छ दाइ। यो दाइ यो ल अब हामी अफ गर्नु पर्ला। ल दाइ कसरी गर्ने हो दाइ?
यो अब